Hello hello hello, welcome to my mini vlog. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ अहिले बाहिर जाँदैछु। दिनभरि बसेँ नि त, कामै छैन, त्यही भएर दिनभरि बसेँ। अनि त्यसपछि आज मेरो के अरे ड्युटी अफ हो नि त, सो कामै थिएन, दिनभरि सुत्यो बस्यो खायो। अनि त्यसपछि हस्बेन्ड चाहिँ रुममै हुनुहुन्छ, उहाँ चाहिँ काम छ अरे उहाँको अनलाइनमा। अनि त्यसपछि उहाँ चाहिँ अनलाइनमा बसेर काम गर्दै हुनुहुन्छ। अनि म चाहिँ तमासतिर घुम्न जाँदैछु। हेरिदिनु होला साथीहरू मेरो फुल भिडियो, अनि फुल वाच गरिदिनु होला, लाइक कमेन्ट पनि गर्न नभुल्नु होला है त साथीहरू। यहाँ चाहिँ हेर्नु न, यहाँ गाईको गोठ छ नि त, यहाँ चाहिँ गाई गोठहरू गाई पालेको छ। अनि म चाहिँ माथि जाँदैछु ठिमीतिर। हेर्नु त यो ठाउँ यस्तो छ, यो चाहिँ कहाँ भन्नुहुन्छ भने नि, यो ठाउँ चाहिँ भक्तपुर हो। भक्तपुरको के अरे कोरियन हस्पिटल छेउछाउ पर्छ यो चाहिँ। त्यहाँ कोरियन हस्पिटल चाहिँ त्यहाँनिर छ, मैले देखाएँ नि साथीहरू, यही हो कोरियन हस्पिटल। तपाईँहरूलाई म यताको यो के अरे हरियाली वातावरण देखाउने छु है त साथीहरू। म चाहिँ उकालो निस्किँदैछु नि त, सो मोटी छु नि त म, त्यही भएर कस्तो गाह्रो हुन्छ उकालो निस्किनु। हेर्नु त बाटो यस्तो छ है, उकालो कस्तो गाह्रो भइरहेछ। यो त हात गलेर हुँदै हुँदैन। यहाँ हेर्नु त साग राखेको साग कस्तो राम्रो छ, यो सेपिलो ठाउँ रहेछ नि त, सो यस्तोमा कस्तो लेउले कस्तो राम्रो हुन्छ नि त राखेको साग, खानु पनि एकदम मिठो। चाहिँ साथीहरू मन्दिर छ यहाँ चाहिँ, हेर्नु त मन्दिर छ। यो चाहिँ श्री बाल प्रेमी माध्यमिक विद्यालय रहेछ। यहाँनिर चाहिँ यहाँ तल चाहिँ यहाँ हेर्नु त है, यस्तै लेखिरहेछ। यहाँ तल विद्यालय, त्यहाँ होइन, यहाँनिर चाहिँ रहेछ। यहाँ तल चाहिँ बाल प्रेमी विद्यालय। जाँदैछु म चाहिँ साथीहरू। यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू देखिरहेको छ साथीहरू, हेर्नु त हौ, काठमाडौँ भक्तपुर।
प्रगति भइसक्यो हामी आएर साथीहरू। यतातिर पनि यस्तो छ, यतातिर केही पनि थिएन, सबै यहाँ जङ्गल थियो। हामी आएको चाहिँ यता भक्तपुर आएको चाहिँ कति लगभग अब यो आउँदै गरेको असारमा, असार अन्तिममा 2 वर्ष हुन्छ नि त। यतातिर चाहिँ पुरै जङ्गल थियो, अहिले त यस्तो राम्रो भइरहेछ साथीहरू, एकदम रमाइलो। यो भक्तपुरको एरिया चाहिँ के भन्छ, यस्तो बाक्लो बस्ती छैन नि त, यस्तो राम्रो एकदम हावा आउने, हवाइलो, चिसो, रमाइलो, हरियाली छ नि त। सो एकदम रमाइलो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ साथीहरू कस्तो राम्रो बस्ने ठाउँ छ। यहाँ चाहिँ चौतारा, त्यसपछि पिपलको हरियाली, त्यहाँ चाहिँ मान्छे आएर बस्ने, हावा खाने, यस्तो के भन्छ गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ बस्ने ठाउँ रहेछ। मैले चाहिँ पहिल्यै देखेको हो, पहिला हामी आउँदा यतातिर घुम्न आउँदाखेरि त्यहाँ चाहिँ डेटिङ गर्लफ्रेन्ड र बोयफ्रेन्ड डेटिङ बसेको देख्थेँ। सो त्यही भएर अहिले पनि त्यहाँ मान्छे छ, मलाई चाहिँ जानु सरम लाग्यो। अनि त्यसपछि म चाहिँ यतातिर जाँदैछु, ठिमीतिर, ठिमी चोकतिर। यस्तो छ है यतातिर कागहरू हेर्नु त कति धेरै कागहरू। यहाँ चाहिँ लास्टै काग पाउने क्या, कागहरू छेउछेउमै आउँछ। आज चाहिँ साथीहरू यता यो के भन्छ भक्तपुरको के अरे मेला छ नि त, कति धेरै दिन भयो मेला लागिरहेछ। त्यहाँ चाहिँ आज ज्योति मगर अनि खोइ को को आउँदैछ अरे, हामी पनि जानुपर्ने भरे, यहाँनिर नजिकै हो नि त साथीहरू, भरे जानु छ। भरे 2 घन्टा जस्तो प्रोग्राम हुन्छ होला। ज्योति मगर पनि आउँदैछ अरे, ज्योति मगरको डान्स चाहिँ मलाई एकदम हेर्नु मन लाग्छ। सो भरे जाने भनेर चाहिँ सोचेको, के हुन्छ साथीहरू अब भरे भरे नि थाहा हुन्छ। के बोक्नु भएको मरि मरि बज्यो? के को भारी, के को तरकारी बज्यो? ए कति धेरै बोक्नु भएको त। साथीहरू यता जानु पर्यो तल्लो साइड, कहिले गएको छैन नि त्यो बाटो, सो आज जानु पर्यो। यहाँ चाहिँ न्यूनतम सुविधाविहीन बालबालिकाको लागि शैक्षिक कार्यक्रम युसुफ नेपाल अरे। यो बाटो पनि तल ठिमी नै झर्दो रहेछ, ठिमी चोक। साथीहरू कस्तो हरियाली छ रुखहरू। म चाहिँ ठिमीतिर जाँदैछु, चोक ठिमी चोकतिर साथीहरू। हामी चाहिँ यो बाटो जान्छौँ नि त, यो बाटो एकदम छिटो हुन्छ नि त। उताबाट पनि बाटो त छ, तर यो चाहिँ सर्टकटको बाटो हो नि त, त्यही भएर यही बाटो हिँड्छौँ हामी चाहिँ, प्रायः जसो यही बाटो हिँड्छौँ। तल ठिमी चोकतिर पोर्क लिन, त्यस्तै बफहरू लिन जाँदाखेरि त्यही बाटो, चिकन लिन त्यही बाटो जान्छौँ। चिकन त त्यही नजिकै छ, पोर्क लिन चाहिँ त्यो बाटो जान्छौँ। त्यो बाटो सर्टकटको छ नि त, सो हामी चाहिँ यो बाटो हिँड्छौँ। म यहाँ एकचोटि जानु पर्छ। त्यो ठाउँमा चाहिँ एकदम रमाइलो छ नि त, त्यहाँनिर गएर उभिनु रमिता हेर्नु आनन्द हुन्छ नि त। सो साथीहरू, म चाहिँ मन्दिरमा आइपुगेँ। कस्तो राम्रो मन्दिर हेर्नु त। मन्दिरमा आइपुगेँ साथीहरू। यहाँ हेर्नु त। मन्दिरमा आइपुगेँ म चाहिँ साथीहरू। ल साथीहरू, बालप्रेमी स्कुल चाहिँ यहाँ तल छ, यहाँ मुनि नजिकै। अनि यहाँ चाहिँ कस्तो राम्रो मन्दिर छ, हेर्नु त साथीहरू।